कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। माओवादी अध्यक्षको भूमिकामै अड्कियो एमालेसंगको एकता प्रक्रिया। दाहालको चाहना पार्टी अध्यक्ष र आधा कार्यकालका लागि प्रधानमन्त्री। दाता रिझाएर सरकारी कर्मचारीलाई विदेश डुल्दै ठिक्क। ५८३ कर्मचारीले सरकारलाई भ्रमणको जानकारी नै दिएनन्। अदालतका काम कार्वाही संसदीय समितिमा ल्याउने नल्याउने विवाद। सत्ता पक्ष भन्छ अदालत निगरानी बाहिर हुन्न, विपक्षी भन्छ हस्तक्षेप हो। शैक्षिक सत्र सुरु हुँदा राजधानीकै विद्यार्थीले पाठ्यपुस्तक पाएनन्। भर्नासंगै विद्यार्थीको हात हातमा किताब पुर्याउने सरकारी प्रतिबद्धता गफमै सीमित। र एसियाली खेलका लागि नेपालको तयारी अत्यन्त सुस्त। प्रशिक्षणमा पुगिसक्नुपर्ने खेलाडीको अझै छनोट भएन।
पार्टी एकताबारे अन्यल बढ्दै जाँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच सोमबार भेटवार्ता भएको छ। दुई साता लामो संशयपछि भएको भेटमा मंगलबार पार्टी एकता संयोजन समितिको बैठक बोलाउने बाहेक दुवै नेताबीच खास सहमति भएन। पूर्व समझदारी बमोजिम वैशाख 9 गते एकता हुने वा नहुने भन्ने अन्यल भने कायमै छ।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली भारतबाट फर्किएपछि माओवादी अध्यक्ष दाहालसँग सोमबार पहिलो पटक औपचारिक भेट भएको हो। प्रधानमन्त्री ओली स्वदेश फर्केपछि गत चैत 27 गते बस्ने भनिएको एकता संयोजन समितिको बैठक 3 पटक स्थगित भइसकेको छ। कार्यव्यस्तता, अस्वस्थता जे जे कारणले बैठक बस्न नसकिएको भनिए पनि एकीकृत पार्टीमा माओवादी अध्यक्ष दाहालको भूमिका टुङ्गो लाग्न नसक्दा एकता प्रक्रिया अलमलमै छ। एकतापछि हुने महाधिवेशनबाट आफूले अध्यक्षको जिम्मेवारी पाउनुपर्ने दाहालको दाबी छ। दाहालले आधा कार्यकालका लागि आफू प्रधानमन्त्री हुने सुनिश्चितता पनि खोजिरहनु भएको छ।
समान हैसियतका आधारमा त्यसको चाहिँ तलदेखि माथिसम्म व्यवस्थापन हुनुपर्छ। दुई चारजना सङ्ख्यामा तलमाथि हरेक कमिटीमा हुन सक्लान्, तर त्यो विषय मुख्य कुरा होइन।
यस्तै एकीकृत पार्टीमा एमाले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाललाई के भूमिका दिने भन्ने अझै टुङ्गो लागेको छैन। एमाले उपाध्यक्ष वामदेव गौतम भने विश्वासको वातावरण बनिरहेकाले वैशाख 9 गते नै एकता हुने बताउनुहुन्छ। पार्टी दस्तावेजमा जनयुद्ध शब्द राख्न र सूर्यभित्र हँसिया हथौडा सहितको गोलाकारलाई निर्वाचन चिन्ह मान्न दुवै दल सकारात्मक भएको उहाँको भनाइ छ।
पार्टी एकताको निम्ति हामीले चुनाव चिन्ह सूर्य हुनुपर्छ भनेर भन्ने, माओवादीले हँसिया हथौडा नै हुनुपर्छ भनेर भन्ने, गोलाकारभित्र हँसिया हथौडा हुनुपर्छ भन्ने भयो। दुईटा चुनाव चिन्हमा पार्टी एकता हुन सक्दैन, एउटै चुनाव चिन्ह हुनुपर्छ। त्यस्तो अवस्थामा हामी पार्टी एकताको मूल्य कति छ, निर्वाचन चिन्ह यो हुने कि त्यो हुने, यो मिलाउने कि त्यो मिलाउने भन्ने कुरामा यो सिद्धान्त जोडेर पार्टी एकता नै हुन नदिने अवस्था आउन दिन्नौँ हामीले।
तर माओवादी नेता देवेन्द्र पौडेल भने पार्टी एकताका विषयमा विमति नभए पनि केही कुरा मिल्न बाँकी रहेको बताउनुहुन्छ।
नेतृत्व गर्न लागेको एउटा पार्टीको आवश्यकता भएको हुँदाखेरि त्यो पार्टी बनाउनुको निम्ति एकताको कुरा हामीले गरेका हौँ। त्यो विषय प्रधान र प्रमुख हो। तैपनि तत्काल हाल कसरी सुरुवात गर्ने त भन्दा दुवै पार्टीका कमिटीको व्यवस्थापन, दुवै कमिटीका नेताहरूको व्यवस्थापन, दुवै पार्टीले लिएका विचार कार्यक्रमहरूको पनि तत्काललाई महाधिवेशनसम्म जाने कुराको निम्ति चाहिँ कहीँ न कहीँ चाहिँ व्यवस्थापन आवश्यकता भएको हुँदाखेरि यी विषयहरू उठेका हुन्।
नेताहरूले धेरै कुरा मिलेको र केही कुरा मिल्न बाँकी रहेको भने पनि मुख्य विषय अध्यक्ष दाहालको व्यवस्थापन नै हो। माओवादीले केन्द्रदेखि तल्लो तहसम्मका सबै कमिटीमा सम्मानजनक अर्थात् 50% हिस्सा पाउनुपर्ने अडान पनि नेताहरूको व्यवस्थापनकै लागि राख्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दिपी उपाध्याय र दशरथ राई, काठमाडौँ।
मुलुकको कर्मचारी तन्त्रमा अन्तर्राष्ट्रिय दातृ निकाय र गैर सरकारी संस्थालाई रिझाएर विदेश भ्रमण गर्ने घातक प्रवृत्ति हावी भएको छ। आफ्नो पदीय मर्यादा र शपथ नै बिर्सेर विशिष्ट श्रेणीदेखि अधिकृतसम्मका ५८३ कर्मचारी भ्रमण सम्बन्धी नियमावली नै उल्लङ्घन गरी 84 देशको भ्रमण गरेका छन्।
गत आर्थिक वर्षको मात्रै तथ्याङ्क हेर्दा अन्तर्राष्ट्रिय दातृ निकायलाई रिझाएर 583 सरकारी कर्मचारी विदेश सैरमा गए।
यी सबै कर्मचारीको कुल भ्रमण दिन जोड्दा 1163 दिन विदेशीको मेजबानी पाएको देखिन्छ। भ्रमण नियमावलीलाई लत्याउँदै सबैभन्दा धेरै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका कर्मचारी विदेश गएका छन्। यस मन्त्रालयका 272 कर्मचारी सेमिनार, बैठक, अवलोकनका नाममा मन्त्री परिषदलाई जानकारी नै नदिई डेनमार्क, चीन, दक्षिण कोरिया, जापान लगायत 12 देश डुलेका छन्। भ्रमण खर्च नियमावली 2064 को नियम 14 मा कुनै पदाधिकारी वा कर्मचारीलाई विदेश भ्रमण पठाउँदा खर्चको स्रोत र सुविधा खुलाउनुपर्छ। तर दात्री निकायको खर्चमा विदेश सहरमा गएका कर्मचारीले यो नियम ठाडै उल्लङ्घन गरेका छन् र यसको प्रतिफल समेत देखाउन सकेका छैनन्।
हामीलाई त्यसरी घुमाएर डुलाएर केही चाहिँ आर्थिक सहुलियत पनि दिइसकेपछि आफ्ना योजनाहरूलाई हाम्रो मुलुकमा कार्यान्वयन गर्नको एउटा दबाब बढाउने हिसाबले पनि परोक्ष ढङ्गले हाम्रो कर्मचारीलाई बाहिर लगिरहेछ।
सरकारलाई थाहै नदिई दात्री निकायको झोला बोकेर विदेश जानेको जमात शिक्षा मन्त्रालयमा पनि ठुलै छ। यस अन्तर्गतका 189 पदाधिकारी तथा कर्मचारीले 23 मुलुकको 203 पटक भ्रमण गरे। वातावरण मन्त्रालयका कर्मचारीले 50वटा दात्री निकाय मार्फत 37 मुलुकको 79 पटक भ्रमण गरे। उनीहरूले 445 दिन विदेशमै बिताए। विज्ञान तथा प्रविधि मन्त्रालयका कर्मचारीको विदेश भ्रमणको अभिलेख पनि उस्तै छ, जहाँ 19 कर्मचारीले 14 मुलुकमा 39 पटक भ्रमण गरेर 481 दिन विदेशमै बिताएका छन्। महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका 24 कर्मचारीले 15वटा दात्री निकायको सहयोगमा 26 पटक भ्रमण गर्दा 237 दिन मुलुक बाहिर खर्चेकोमा महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले कैफियत जनाएको छ।
विगतको जे चलन छ, जुन गलत चलन छ, त्यसलाई म समाप्त गर्छु र दण्डितै गर्नुपर्ने स्थिति रहेछ भने दण्डित गर्ने बाटो पनि अपनाउँछु।
मन्त्री परिषदको स्वीकृतिमा 36वटा भ्रमणका लागि एक वर्षमा 11 करोड रुपियाँ राज्य कोषबाट निकासा भएको छ। सरकारीको तुलनामा दात्री निकायबाट कर्मचारीलाई 9 गुणा बढी अर्थात् 347 पटक भ्रमण गराइएको छ। सरकारी खर्चकै अनुपातमा दाताको खर्च भएको मान्दा 1 अर्बभन्दा बढी विदेशी सहायता उपलब्धिविहीन भ्रमणमा खर्चेको देखिन्छ। के सरकारले स्वदेशको काम थाती राखेर विदेश जान मरिहत्ते गर्ने कर्मचारीको यो प्रवृत्ति नियन्त्रण गर्नु पर्दैन? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ।
प्रतिनिधि सभाको नियमावली मस्यौदा समिति अदालतको काम कारबाहीबारे संसदीय समितिमा छलफल गर्ने कि नगर्ने भन्ने अर्को विवादमा फसेको छ। सत्तारूढ दलका सदस्यहरू अदालत संसदीय निगरानी बाहिर हुन नसक्ने तर्क गरिरहेका छन् भने विपक्षी दलहरू अदालतलाई संसदीय समितिमा छलफलको विषय बनाउनै नहुने पक्षमा रहेका छन्।
प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा यतिखेर सत्ता पक्ष र विपक्षी दलका सदस्यहरू न्यायालयका गतिविधि संसदीय निगरानीभित्र राख्न हुन्छ कि हुँदैन भन्ने विषयमा विभाजित भएका छन्। सत्तापक्षका सदस्यहरू संसदीय समितिमा अदालतका गतिविधिबारे छलफल गर्न सकिने व्यवस्था नियमावलीमा राख्नुपर्ने पक्षमा छन्। न्यायिक प्रक्रियामा हस्तक्षेप नगरी प्रशासनिक गतिविधिमाथि संसदीय नियन्त्रण हुनुपर्ने सत्ताधारी दलहरूको भनाइ छ।
कर्मचारी सरकारले खटाउनु पर्ने, न्यायाधीश नियुक्तिको प्रक्रिया न्याय परिषदबाट हुनुपर्ने, सिफारिसबाट हुनुपर्ने, प्रधान न्यायाधीश या सर्वोच्चको सन्दर्भमा संवैधानिक परिषदबाट हुनुपर्ने, यी सबै प्रक्रिया छ त। अरू प्रक्रियाहरूको त सबै फेरि चाहिँ सुनवाई त हुने प्रक्रिया त छँदैछ। संसदीय सुनवाई समितिमा हुन्छ प्रधान न्यायाधीशको चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो त प्रशासनसँग जोडिएको पार्टको बारेमा त त्यो चाहिँ आम रूपमा छलफल हुँदै आइरहेको, सुनवाई हुँदै आइरहेको विषय हो।
प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस अदालतको विषयलाई संसदीय समितिले हेर्नुपर्छ भन्ने विषय सुन्न पनि चाहँदैन। यस्तो व्यवस्थाको पैरवीले अदालतलाई संसद मातहत ल्याउने सत्तापक्षको अभिप्रायका रूपमा विपक्षीले बुझेको छ। संविधानले नै न्यायपालिका र व्यवस्थापिका बीच स्पष्ट शक्तिको विभाजन गरिसकेकोले संसदीय नियमावलीमा बेग्लै व्यवस्था गरी अदालत नियन्त्रण गर्न नहुने तर्क गरिरहेका छन्।
संसदले गर्ने काम भनेको या त आफ्नो सिधै अधिकार संविधानले पाएको काम गर्ने हो, या सरकारलाई जनताप्रति उत्तरदायी बनाउनका लागि सरकारको कामहरूमा निगरानी राख्ने हो, सरकारलाई दह्रो खरो गर्ने हो। त्यसैले सर्वोच्च अदालत हाम्रो क्षेत्राधिकारभित्र, संसदको क्षेत्राधिकारभित्र कुनै पनि परिभाषाबाट पर्दैन। संविधानको मर्म भाव र संविधानमा लेखेको भाषा पनि त्यही हो। हामी त्यही कुरा गम्भीरतापूर्वक राखेका छौँ।
त्यसो त अदालत र संसदको सम्बन्धबारे वाम र गैरवाम शक्तिबीचको द्वन्द्व पुरानै हो। संविधान बन्दा पनि यही विषयले दुई शक्तिबीच ठुलै लडाकु मचिएको हो। त्यतिखेर काङ्ग्रेस र एमाले एकातिर थिए भने माओवादी अर्कोतिर। माओवादीले संसदीय निगरानीको नाममा अदालत र राजनीतिक नियन्त्रणमा राख्न चाहेको अर्थमा काङ्ग्रेस एमाले बुझेका थिए। यतिखेर माओवादीकै कित्तामा एमाले गएको त होइन।
अदालतको एउटा सिद्धान्त र यसको अस्तित्व नितान्त फरक हुने भावनाले र यसले चाहिँ स्वयं संसदले गरेको काम, उसले बनाएको कानुनलाई नै पुनरावलोकन गर्ने अधिकार भावनाले अब संसदको कुनै अमुक समितिको मातहतमा अदालतलाई वा त्यसको काम कारबाहीलाई हामीले निगरानी गर्ने भनेर राख्यौँ भने सायद संविधानले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिकाको अवधारणा चाहिँ अलिकति कुण्ठित हुन्छ कि भन्ने लाग्छ।
वास्तवमा यस विषयमा दलीय अडान र अहमको लडाईँ भन्दा पनि अदालतको स्वतन्त्रता कायम रहने र स्वच्छन्दता पनि नियन्त्रण हुने सुझबुझपूर्ण निर्णय लिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथमा दीपक आचार्य, काठमाडौँ।
सरकारले भर्ना अभियानसँगै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याउने प्रतिबद्धता जनाए पनि सधैँझै यस वर्ष समेत विद्यार्थीले समयमै पुस्तक नपाउने भएका छन्। चैत 25 गतेसम्म सबै जिल्ला सदरमुकाममा पुस्तक पुर्याएर नयाँ शैक्षिक सत्रको भर्ना अभियान चलाउने सरकारी प्रतिबद्धता पनि गफमै सीमित भएको छ।
मुलुकका दुर्गम भेगका विद्यालयको त कुरा छाडौँ, पाठ्यपुस्तक छाप्ने सरकारी संस्थान जनशिक्षा सामग्री केन्द्रकै सामुन्ने रहेको आदर्श माध्यमिक विद्यालयका विद्यार्थीको हातमा समेत पुस्तक पुग्न सकेका छैनन्।
ठुलो चाहिँ कमिसनको जालो छ जस्तो लाग्छ मलाई यसमा। यो जहिले वर्षै पछि अभाव गर्ने, जहिले समयमा किताब पुर्याउन नसक्ने।
नयाँ शैक्षिक सत्र सुरु भइसक्दा समेत भक्तपुर, ललितपुर र काठमाडौँका धेरै विद्यार्थी नै यतिखेर पुस्तक नपाएर भौतारिरहेका छन्। शिक्षा विभागका अनुसार विद्यालय शिक्षाका लागि यस वर्ष 3 करोड 57 लाख थान पाठ्यपुस्तक आवश्यक छन्। तीमध्ये 1 देखि 5 कक्षासम्म पुस्तक छाप्ने जिम्मा पाएका निजी मुद्रकले अहिलेसम्म 1 करोड 65 लाख मध्ये अझै 40 लाख पाठ्यपुस्तक छाप्न बाँकी छ, जसले गर्दा आधारभूत तहमा पुस्तक अभाव बढी देखिएको छ।
बुक हामीले आजभन्दा एक महिना अगाडि नै बुकको अर्डर गरेका थियौँ, तर बुक आइ नपुगेको हो। 1 देखि 5 सम्ममा नेपाली र अङ्ग्रेजीको बुक आइपुग्यो, अरू बुक आइपुगेको छैन। 6 देखि 10 सम्ममा नेपाली भर्सनको बुक आइपुग्यो, इङ्ग्लिस भर्सनको बुक आइपुगेको छैन। तसर्थ यसले गर्दाखेरि हामीलाई पढाउनको लागि पनि अन्यल भइरहेको अवस्था छ।
विद्यालय तहको पाठ्यपुस्तकका लागि सरकारले 2 अर्ब 22 करोड रुपियाँ स्थानीय तहलाई हस्तान्तरण गरिसकेको छ। तर निजी मुद्रकहरूले भने सरकारले भनेअनुसार सबै किताब वितरण नहुने, अर्को वर्षबाट पाठ्यक्रम परिमार्जन हुन सक्ने भन्दै यस पटक कम छपाई गरेका छन्।
28,070 थान किताब छाप्ने निर्देशन दिएको हो। त्यो अनुसार हामीले त्यो पुस्तक त्यति छापेनौँ, हामीले अलिक कम छाप्यौँ, किनभने पोहोर परारको विगतका बिक्रीहरूलाई पनि हेरेर यो वर्ष हामीले 1 करोड 65, 1 करोड 25 लाख किताब तयार गऱ्यौँ।
कतिपय स्थानीय तहले पुस्तकका लागि विद्यालयलाई बजेट नदिँदा विद्यार्थीले पाठ्यपुस्तकबाट वञ्चित हुनु परेको छ। शिक्षा विभागका अधिकारी भने यतिखेर चैत अन्तिम साताको भाका सारेर वैशाख दोस्रो सातासम्म सबै विद्यार्थीको हातमा पुस्तक पुर्याउने दावी गर्छन्।
काहीँ स्थानीय तहमा पनि अलमल परे होला। अब केही ठाउँहरूमा चाहिँ नयाँ काम गर्दाखेरिमा अब त्यो चाहिँ नि भनौँ न अब नयाँ काम गर्दा त्यसको तरिका, त्यसको जनशक्ति व्यवस्थापनको हिसाबले कतै कतै स्थानीय तहलाई चाहिँ नि अब त्यो कर्मचारीको व्यवस्थापन, त्यहाँको हेर्ने कुराहरू सबैले गर्दा समस्या परे हुनसक्छ त्यो।
काठमाडौँ उपत्यकाकै विद्यार्थीले पुस्तक नपाइरहेको अवस्थामा उपत्यका बाहिर र दुर्गम क्षेत्रमा कहिले पुस्तक पुग्छन् भन्ने अझै ठेकान छैन। पाठ्यपुस्तक छपाई र वितरणमा हरेक वर्ष देखिने अव्यवस्थापनको यो पराकाष्ठप्रति कुनै सरकारी अधिकारी दण्डित नहुनु र समस्याको दीर्घकालीन समाधान खोज्न नसक्नु सधैँको विडम्बना बनेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी राजकुमार रावत, नवराज मिश्रका साथ क्यामेरामा विकास जोशी र नारायण किलम्बु, काठमाडौँ।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले आफ्नो चीन भ्रमण नेपाल र चीनबीच भएका पुराना सम्झौता कार्यान्वयनमा तीव्रता दिन केन्द्रित रहने बताउनु भएको छ। यसै वर्ष दुवैतर्फबाट उच्चस्तरीय राजनैतिक भ्रमण आदान प्रदान गर्ने सरकारको लक्ष्य अनुसार बेजिङमा छलफल अघि बढाउने मन्त्री ज्ञवालीको तयारी छ।
सोमबार 6 दिने चीन भ्रमणमा निस्कनु अघि पत्रकार सम्मेलन गर्दै परराष्ट्र मन्त्री ज्ञवालीले यसअघि नेपाल र चीनबीच भएका सम्झौता अघि बढाउन भएका गृह कार्यलाई तीव्रता दिने बताउनु भएको हो।
राजनीतिक सङ्क्रमणले यसको कार्यान्वयनमा कहीँ न कहीँ अलिकति ढिलाइ चाहिँ भएको छ। अब हामी त्यसलाई प्रभावकारी ढङ्गले टाइम बाउन्ड हिसाबले कार्यान्वयन गर्छौँ र यसचोटिको मेरो भ्रमणको उद्देश्य चाहिँ विगतमा भएका सहमतिहरूको कार्यान्वयनका निम्ति ठोस एउटा मार्गचित्र पहिल्याउने कुरामा हुनेछ।
2 वर्षअघि प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका बेला भएको 10 बुँदे र गत वर्ष चिनिया उपप्रधानमन्त्री वाङ याङ नेपाल आएका बेला भएका 3वटा सम्झौता कार्यान्वयनबारे परराष्ट्र मन्त्रीको यस भ्रमणमा छलफल हुनेछ। बहुप्रतीक्षित र प्रचारित बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा नेपालले हस्ताक्षर गरेको मात्र छ। त्यस अन्तर्गत समेटिने क्षेत्रको पहिचान समेत भएको छैन। यसबारेमा पनि मन्त्री ज्ञवालीको भ्रमणमा छलफल हुनेछ।
हामीले आफ्ना परियोजनाहरू, हाम्रा प्राथमिकताका परियोजनाहरू चाहिँ छनौट गर्नुपर्नेछ। त्यस सम्बन्धमा हामीले विभिन्न मन्त्रालयहरूसँग समन्वय गरिरहेका छौँ। स्वाभाविक रूपले कनेक्टिभिटी, जसभित्र कनेक्टिभिटी र पूर्वाधार भनौँ एटमोस्टमा, त्यस्तै ऊर्जा, यसका अत्यन्त प्राथमिकताका विषयहरू भित्र रहेका छन्। त्यस सम्बन्धी प्रोजेक्टहरूको छनौट गरेर कुन मोडालिटीमा लैजाने।
बेजिङमा मन्त्री ज्ञवालीको चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता हुने भए पनि प्रधानमन्त्री तथा अरू उच्च राजनीतिक भेटघाट भने तय भइसकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा नवराज पाण्डे, काठमाडौँ।
ऊर्जा मन्त्रालयले उत्तरको छिमेकी चीनसँग बिजुली आदान प्रदान गर्ने अन्तर्देशीय प्रसारण लाइन विस्तारको योजना अघि बढाएको छ। गल्छी रसुवागढी केरुङ 400 किलोभोल्ट प्रसारण लाइन बनाउन दुवै देशका अधिकारीले 1.5 महिना अघि अवलोकन भ्रमण समेत गरिसकेका छन्। प्रधानमन्त्री केपी ओलीको आगामी चीन भ्रमणमा यसबारे छलफल हुने विश्वास गरिएको छ।
ऊर्जा मन्त्रालयले उत्तरको छिमेकी चीनसँग बिजुली आदान प्रदान गर्ने अन्तर्देशीय प्रसारण लाइन विस्तारको योजना अघि बढाएको छ। गल्छी रसुवागढी केरुङ 400 किलो भोल्ट प्रसारण लाइन बनाउन दुवै देशका अधिकारीहरूले 1.5 महिना अघि अवलोकन भ्रमण समेत गरिसकेका छन्। प्रधानमन्त्री केपी ओलीको आगामी चीन भ्रमणमा यसबारे छलफल हुने विश्वास गरिएको छ। चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत ऊर्जा क्षेत्रमा नेपाल चीन अन्तर्देशीय प्रसारण लाइन बनाउने नेपाली पक्षको प्रस्ताव हो। ऊर्जा मन्त्रालयले मङ्सिर महिनामै प्रधानमन्त्री कार्यालयलाई प्रसारण लाइन निर्माणको अवधारणा पठाएको थियो। प्रधानमन्त्री कार्यालयको सहमतिपछि ऊर्जाले यो प्रस्ताव अर्थ मन्त्रालयमा पठाएको छ। भारतसँग विभिन्न स्तरमा प्रसारण लाइन बनिसकेका र बन्ने क्रममा रहेको सन्दर्भमा चीनसँग पनि ऊर्जा आदान प्रदानका लागि पूर्वाधार तयार हुने हो भने जलविद्युतमा लगानी बढ्न सक्छ।
इन्डियाले जुन अहिले इनर्जी ट्रेड गरिरहेको गर्न पनि दिँदैन र भएका लाइसेन्सहरू पनि उसले आयोजना निर्माणमा जाँदैन र इनर्जी ट्रेड गर्न पनि नदिने, आयोजना पनि नबनाउने दादागिरी जुन इन्डियाले गरिरहेको छ, यो दादागिरीका लागि हामीहरूले अर्को विकल्प भनेको हामीसँग चाइना मात्रै हो। त्यसैले चाइनासँग यो विकल्प बाटो खुला गऱ्यौँ भने त्यो दादागिरी पनि केही हदसम्म मत्तर हुन्छ र यो गर्नु अनिवार्य आवश्यकता पनि हो।
देशभित्रकै आवश्यकता परिपूर्ति गर्ने ससाना प्रसारण लाइन निर्माणको गति अत्यन्त सुस्त रहेको यथार्थ हो। यस्तोमा बिजुली निर्यात गर्ने उद्देश्यले ठूला प्रसारण लाइनको मात्र सपना देख्नु जोखिमपूर्ण पनि हुन सक्छ।
त्यो कावेली करिडोर, त्यो चाहिँ नि हाम्रो कोशी करिडोर, यता चाहिँ नि आएर कालीगण्डकी करिडोर होइन, यो बुढीगण्डकी करिडोरमा ट्रान्समिसन लाइन छैन। हाम्रो आफ्नो प्रयोगको लागि चाहिने ट्रान्समिसन लाइन नबनाएर होइन चाहिने यो भारतमा चाहिँ निर्यात गर्नलाई भनेर ट्रान्समिसन लाइन बनाउँदा हाम्रो यो दुर्गति भएको हो है। यो पृष्ठभूमि पहिले राख्नु, त्यसैमा यो चाइनाको चाहिँ नि हेर्नुपर्छ। हामीले कन्सन्ट्रेट गर्नुपर्दा हाम्रो जलविद्युत विकास, हाम्रो लोड सेडिङ अन्तका लागि, हाम्रो उद्योग धन्दालाई सस्तो बिजुली दिनका लागि होइन बनाउनु पर्नेमा।
नेपाल र भारतका बीच मात्र विद्युत खरिद बिक्री सम्झौता भएको परिस्थितिमा हिमालय पार प्रसारण लाइन निर्माणको प्रयासले चीनसँग पनि त्यस्तो सम्भावनाको ढोका खोल्न सक्छ। ऊर्जा सुरक्षा र सन्तुलनका दृष्टिले यस्तो परियोजना महत्त्वपूर्ण पनि छ, तर आर्थिक एवं प्राविधिक रूपले कति उपयुक्त छ यस बारेमा पहिल्यै टुङ्गो लाग्न त्यत्तिकै जरुरी पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मनिष पौडेलका साथ दिवाकर पन्त, काठमाडौँ।
कतै तपाईले सामान्य ज्वरो रुगा खोकी लाग्दा आफू खुसी एन्टिबायोटिक्स प्रयोग गर्नुभएको त छैन? यस्तो प्रवृत्तिले ज्यानै जोखिममा पार्न सक्छ। बिरामीले आफू खुसी एन्टिबायोटिक्स औषधि किन्ने, स्वास्थ्यकर्मीले जथाभावी सिफारिस गर्ने र बेच्ने प्रवृत्तिले ससाना रोगका कारण पनि मृत्युको जोखिम निम्त्याइरहेको छ।
एन्टिबायोटिक्सको जथाभावी प्रयोग अहिले विश्वभर समस्याका रूपमा देखा परेको छ।
रोग छिटो निको हुन्छ भन्ने गलत मान्यताले भाइरसका कारण बिरामी पर्दा पनि ब्याक्टेरिया विरुद्ध प्रयोग हुने औषधिको प्रयोग व्यापक बनेको छ। एन्टिबायोटिक्सको जथाभावी प्रयोगले बिरामी निको हुनुको सट्टा अरू ससाना रोग विरुद्ध लड्ने क्षमता समेत गुमाउनेको संख्या दिनदिनै बढ्दै गएको अनुसन्धानले देखाएको छ। वीर अस्पतालको सदन उपचार कक्ष आइसियुमा 2066देखि 2070सम्म उपचार गराएका 427 जनाको रगतको नमुनामाथि गरिएको अनुसन्धान अनुसार एन्टिबायोटिक्सको अत्याधिक प्रयोगले 40% शरीरमा एन्टिबायोटिक्सले कामै नगर्ने पाइएको थियो। यसरी एन्टिबायोटिक्सको बढी प्रयोगले शरीरमा रहेका जीवाणुहरू निस्तेज पार्नुको सट्टा झन बलियो हुँदै गएका र बिरामी दिन प्रतिदिन बढ्दै गएको चिकित्सकहरूको अनुभव छ।
एन्टिबायोटिकको केही वर्षको अध्ययन अनुसार चाहिँ एन्टिबायोटिकको प्रयोग चाहिँ सही तरिकाले नभई एन्टिबायोटिकको बढी मात्रामा र नचाहिने अवस्था नै प्रयोग भएको देखिन्छ। र नेपालको कन्टेक्स्टमा पनि नेपालमा एन्टिबायोटिक्सहरू चाहिँ चाहिने भन्दा बढी भएको डेटाले देखाउँछ। एउटा अध्ययनको अनुसार चाहिँ 100 जना बिरामी छन् भने प्राय 10 देखि 20%ले एन्टिबायोटिक पाउनुपर्छ भने नेपालमा चाहिँ 60% सम्ममा एन्टिबायोटिकको प्रयोग छ।
एन्टिबायोटिक्सको प्रयोग ब्याक्टेरिया सङ्क्रमण रोक्नका लागि हुन्छ, तर रुगाखोकी लगायत अरू भाइरसका कारण लाग्ने रोगका लागि पनि एन्टिबायोटिक्सको प्रयोग बिरामी स्वयंले र कतिपय स्वास्थ्यकर्मीकै सिफारिसले गरिरहेका छन्। पछिल्लो समय चिकित्सक पनि एन्टिबायोटिक्स सिफारिस गर्न हौसिने र औषधि पसलहरू पनि सिफारिस बिना नै बिक्री वितरण गर्न तम्सिने गरेका छन्।
एन्टिबायोटिक खाँदा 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 त्यो जीवाणु पनि उसले प्रतिरोध गर्न थालिसक्यो कि त्यही एन्टिबायोटिक कति देख्नु, उसले त्यो एन्टिबायोटिक बढ्ता मात्रामा बढी मात्रामा देख्दा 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 जुन एन्टिबायोटिकले जीवाणुलाई मार्नुपर्ने वा कन्ट्रोल गर्नुपर्ने हो, गर्न छाडेको छ।
औषधि ऐनको दफा 17 अनुसार चिकित्सकको प्रेस्क्रिप्सन बिना कुनै पनि एन्टिबायोटिक्स बिक्री वितरण गर्न हुँदैन, तर यसको उल्लङ्घनप्रति नियमनकारी निकायले खासै ध्यान दिएको छैन।
हामीले यो ठ्याक्कै यो बिना पूर्जा बिक्री वितरण भनेर त्यस्तोमा चाहिँ हाम्रो कुनै पनि अब ऐनमा व्यवस्था भए पनि त्यस्तो किसिमको मुद्दाहरू चलाएका छैनौँ। तर त्यस्तो देखिएको अवस्थामा, त्यस्तो भएको अवस्थामा चाहिँ हामीले जस्तो चाहिँ चेतावनीहरू दिने चाहिँ औषधि पसलहरू केही समयलाई निलम्बन गर्ने व्यवसायीहरू नभएमा त्यस्तो किसिमको कारबाहीहरू मात्रै छ। अहिले चाहिँ मुख्य रूपमा चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ एक्सन भन्छौँ हामी त्यसलाई, त्यसमा मात्रै हामी सीमित छौँ, लिगल एक्सनमा गएको छैन।
आधुनिक जीवनशैली र औषधिको सहज उपलब्धताले छिटो निको हुने हतारोमा एन्टिबायोटिक्सको जथाभावी प्रयोगले कतै आफ्नै शरीरलाई हामीले औषधिले कामै नगर्ने त बनाइरहेको छैनौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।
आज आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसी। छोराछोरीको माया ममता पाएका आमाहरूका लागि त यो पर्वले हर्ष र उमङ्ग थपेको छ। स्नेह नपाएका आमाहरूले भने आफ्ना सन्तति सम्झिएर आजको दिन बिताए। छोराछोरीप्रतिको एकोहोरो मायाले उनीहरूका आँखा दिनभर रसाइरहे।
पछिल्लो समय आफूलाई जन्म दिने आमा बाबुलाई नै छोराछोरीले आफूसँग नराखी आश्रम पठाउने गलत चलन बढ्दै गएको छ। बुढेसकालमा सन्तानको माया ममता पाउनुपर्ने वृद्ध वृद्धाले उल्टै सन्तानबाट टाढा बस्नुपर्ने गलत संस्कारको विकास हुँदै गएको छ। हेटौँडाको ओम र दिव्य सेवा निकेतनमा आश्रय लिइरहेका 14 जना वृद्ध आमाले सोमबार आमाको मुख हेर्ने दिन भएकाले दिनभरि नै आफ्ना सन्तान भेट्न आउँछन् कि भनेर बाटो हेरिरहे। बुढेसकालमा आफ्नै सन्तानको सहारा पाउन नसकेका यी वृद्ध आमाहरू अघिपछि व्यवस्था गर्ने छोराछोरीले आजैको दिन भए पनि सम्झन्छन् कि भन्ने आशा गरेका थिए।
मनमा त अलिकति जतिसुकै भए नि नारायण शिव छोराको कमाइ खानुपर्ने, बुहारीको कमाइ खानुपर्ने भन्ने त लाग्छ नि, मनमा त इच्छा त लाग्छ, लागेर के गर्नु र अब।
ज्येष्ठ नागरिकप्रति सेवाभाव राख्नेहरूले ल्याइदिएका फलफुल र मिठा परिकारले उनीहरूको भोक मेटिए पनि छोराछोरीप्रतिको माया ममताको भोक भने मेटाउन पाएनन्।
हाँसे नि बोले नि मन त रोइरहने भन्ने जस्तो छ नि त। हामीले सम्झेर केही लागेको त उपाय भयो भएन।
आश्रमकै सहारामा बसिरहेका धेरै आमाहरूले अझै पनि आफ्ना सन्तानको मनमा माया पलाउँछ कि भन्ने आशा गरिरहेका छन्। पीडा सहँदै हुर्काएका छोराछोरीबाटै माया नपाएर आश्रमको शरणमा पुगेका आमाहरूले पनि चाडपर्वका बेला आफ्ना सन्तान सम्झिएर बाटो हेरिरहन्छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
अब जनताको आवाज। हामीले आज सङ्खुवासभा, चितवन र धनगढीका नागरिकलाई सोधेका छौँ। सरकारले चैत्र 25 गतेभित्र जिल्ला सदरमुकाममा पाठ्यपुस्तक पुर्याइसक्ने भनेको थियो, तर अझैसम्म पनि नपुग्नुलाई के भन्नुहुन्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
एक क्लासको थाहा नहोला, शिशुको थाहा नहोला, बाँकी क्लासको त आगामी साल कति चाहिन्छ भन्ने पहिल्यै वर्ष थाहा हुन्छ, अगाडि नै थाहा हुन्छ। त्यसका बावजुद पनि ढिलो हुन्छ।
तल्लो लेभलबाट चाहिँ एकदिन डाटाहरू चाहिँ माथि नपुग्नको कारणले गर्दाखेरि पनि अब पाठ्यपुस्तकहरू कम आउन सकेको हुनसक्छ।
माघ फागुनमै प्रिपरेसन हुनुपर्छ अनि मात्रै किताब टाइममा विद्यार्थीको हातमा आइपुग्छ।
अब यो अवस्थामा पनि अहिले पुस्तकहरू पसलमा अब आएको छैन। यो सरकारको एकदमै कमजोरी छ।
एउटा चाहिँ सम्बन्धित निकायले यसमा चाहिँ योजनाबद्ध तरिकाले नजानु नै समस्या, प्रमुख समस्या रहेको छ यसमा।
त्यसै पनि विकट छ, त्यसमा पनि अब शिक्षाको ज्योति फैलाउने कुरामा पनि यो ढिला पुग्नु भनेको यो चरम लापरवाही।
प्रदेश सरकारले अगाडि बढाउन सक्ने स्थिति नरहेका कारणले केन्द्र सरकारले नै गरेका कारणले यो पहिलेकै जसरी ढिलाइ भइरहेको महसुस भइरहेको छ।
भन्न चाहिँ भन्न सक्ने अनि त्यसले कार्यान्वयन गर्न नसक्ने एउटा मेन चाहिँ
केही चाहिँ सब्जेक्टहरू आइपुगेका छैनन्। अब यसलाई मध्यनजर गर्ने हो भने दुर्गममा चाहिँ अझै 25 गतेभित्र मिट नहुने हो कि
यो समयसम्ममा यो ठाउँमा लान सकिन्छ भने त्यो किसिमको चाहिँ इस्टिमेट मिलाउनु पर्थ्यो।
पाठ्यपुस्तकको चाहिँ अभाव हुने बित्तिकै अनि समग्र चाहिँ वर्षभरिको नै हाम्रो चाहिँ टिचिङ लर्निङ प्लानिङ नै चाहिँ के हुन जान्छ त प्रभावित हुन जान्छ।
यहाँ त अझै पुगेको छैन भनेपछि अझै विकट ठाउँमा अझै पुगेको छैन होला।
सरकारले सार्वजनिक सेवामा सिन्डिकेट तोड्ने बताए पनि वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षणमा बिचौलियाको मनोमानी उस्तै छ। बिचौलियाले खडा गरेका संस्थामा गएर मात्र स्वास्थ्य परीक्षण गर्नुपर्ने बाध्यताले विदेश जाने कामदारहरू थप जोखिममा परेका छन्।
वैदेशिक रोजगारीका लागि मलेसिया जान खोज्ने युवाले नेपालका ख्यातिप्राप्त अस्पतालमा आफ्नो स्वास्थ्य परीक्षण गरेर हुँदैन। बिचौलियाले खडा गरेका 39वटा सामान्य ल्याबमा गई परीक्षण गर्नुपर्ने बाध्यता छ। बिचौलियाले खडा गरेका संस्थामा नगए भिसा प्रक्रिया नै अघि बढ्दैन। कामदारले स्वास्थ्य परीक्षण र योसँग जोडिएका प्रक्रियामा मोटो रकम खर्चिनु परेको छ।
अहिले तपाईँको मेडिकल गर्दाखेरि 2900को मेडिकललाई 4500 पुऱ्याइयो। अनि त्यसका फेरि त्यो मेडिकल गर्न जान अर्को ल्याडर खडा गरियो, त्यसको माइग्रामको नाममा अर्को ल्याडर खडा गरियो। त्यसले गर्दाखेरि चाहिँ कम्तीमा वैदेशिक रोजगारमा मलेसिया जाँदाखेरि कामदार चाहिँ कम्तीमा तपाईँको 12,000को हाराहारीमा मेडिकल रिपोर्ट मेडिकलका लागि चाहिँ त्यति खर्च गर्नुपर्ने अवस्था सिर्जना भयो।
मलेसिया मात्र होइन, साउदी अरेबिया, ओमन र बहराइन जाने कामदारको स्वास्थ्य परीक्षण पनि गामका नेपालले खडा गरेका 12वटा संस्थाबाट एकलौटी हुने गरेको छ। यसले सामान्य चेक जाँचकै 5600 रुपियाँ असुलिरहेको छ। यसको मारमा काम खोज्दै दिनौँ विदेश जाने झन्डै 1000 कामदार सिधा समस्यामा परेका छन्। बिचौलियाले स्वास्थ्य परीक्षणका नाममा लुट मच्याउन थाले पनि सरकारले सरकारी अस्पतालमै भएको स्वास्थ्य परीक्षणलाई मान्यता दिने गरी कूटनीतिक लबिङ भइरहेको भन्दै उम्किने गरेको छ।
हामीलाई कुनै पनि प्रकारको सिन्डिकेट सही हुँदैन र मलेसियाको सिन्डिकेटलाई हटाउने सन्दर्भमा पनि परराष्ट्र मन्त्रालय र हाम्रो बीचमा एउटा निश्चित निर्णय भएको छ। परराष्ट्र मार्फत यसको लागि पहल अगाडि बढेको छ।
स्वास्थ्य परीक्षण भिसा प्रक्रियाका नाममा अहिले बिचौलियाले कामदारसँग मोटो रकम असुलिरहेका छन्। विभिन्न बहानामा भइरहेको बिचौलियाको भूमिकालाई अन्त्य गर्न ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
चालु आर्थिक वर्षको बजेट आएपछि रूपन्देहीका सबै स्थानीय तहमा कार्यक्रमको विवरणसहित कृषि विकास मन्त्रालयले बजेट पठाएको थियो। तर स्थानीय तहले भने कृषि क्षेत्रको बजेट पनि सडक मर्मत, ढल व्यवस्थापन जस्ता काममा खर्च गरेका छन्।
रूपन्देहीका 16वटा स्थानीय तहका लागि 10 करोड 35 लाख रुपियाँ कृषि विकास कार्यक्रमका लागि आएको थियो। तर तेस्रो चौमासिक सुरु हुँदासम्म पनि सिद्धार्थनगर नगरपालिका, मर्चवारी गाउँपालिका र कोटेमाई गाउँपालिकाले कृषिको बजेट सडक मर्मत, नाली निर्माण र ढल व्यवस्थापनमा खर्च गरेका छन्।
हाम्रो गाउँपालिकाभित्रमा कुन कुन कहाँ पकेट एरिया छ त्यो हामीलाई थाहा पनि थिएन र चाहिँ अब हामीले क्रमशः चाहिँ अब त्यसलाई चाहिँ अब सुरुवात केही रकम छुट्टिए पनि आगामी दिनहरूमा चाहिँ हामीले त्यो पर्सेन्टको हिसाबले थपेर त्यसलाई समावेश गर्छौँ।
पटक पटक कृषिको बजेट सदुपयोग गर्न आग्रह गर्दा पनि स्थानीय तहले कृषि विभागको निर्देशन लत्याएका छन्।
सम्बन्धित गाउँपालिका नगरपालिकाहरूमा हामीले पटक पटक भ्रमण गरेर अनुरोध गर्दाखेरि, छलफल गर्दाखेरि केहीले सुधारेको पाइन्छ भने केही क्षेत्रहरूमा अझै पनि बजेट विनियोजन भएको छैन।
कृषि पोकेट क्षेत्रका किसानहरूले अनुदानका कार्यक्रम माग गर्दा पनि त्यसको सुनवाई भएको छैन। कृषिमा बजेट विनियोजन गरेका गाउँपालिकाहरूले पनि अहिलेसम्म कुनै काम गरेका छैनन्।
5-6 महिना लगातार गरियो सर, तर पनि अहिलेसम्म दिएनन् त्यो बजेट। अनि के भयो सर, अहिले कुनै कताबाट सर दिन भनेका छन्, तर अहिलेसम्म दिएका छैन।
रूपन्देहीका 16वटै स्थानीय तहका जनप्रतिनिधिले शीर्षक अनुसारको काम र आवश्यकता भन्दा आफू निकटका व्यक्तिलाई खुसी बनाउन बजेट प्रयोग गरेका छन्। तर बजेट अनुशासन पालना नगर्ने माथि निगरानी र कारबाही कहीँ कतैबाट भएको छैन। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, रूपन्देही।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अदालत र सेनाभित्रको भ्रष्टाचार नियन्त्रणका लागि के गर्नुपर्ला? ए अख्तियारको क्षेत्राधिकारभित्र ल्याउने, बी प्रभावकारी नियमन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अख्तियारको क्षेत्राधिकारभित्र ल्याउनेमा 61% र बी प्रभावकारी नियमनमा 39%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विदेशी दातालाई रिझाएर विदेश भ्रमणमा जाने प्रवृत्तिलाई के भन्नुहुन्छ? ए राष्ट्रहित विपरीत, बी घुम्ने उद्देश्य र सी अनुभव आदान प्रदान। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसियाको सबैभन्दा ठूलो खेलकुद प्रतियोगिता हो एसियाली खेलकुद अर्थात् एसियाड। इन्डोनेसियाको राजधानी जकार्तामा 18औं एसियाड सुरु हुन करिब 4 महिना बाँकी रहँदा यस क्षेत्रका अधिकांश राष्ट्र प्रतियोगिताको अन्तिम तयारीमा व्यस्त छन्। प्रतियोगितामा बढीभन्दा बढी पदक जितेर आफूलाई एसियाकै शक्तिशाली खेल राष्ट्रको रूपमा स्थापित गराउन धेरै राष्ट्रले आफ्ना खेलाडीलाई वैदेशिक प्रशिक्षणमा पठाएका छन् भने अधिकांशले आफ्नै देशभित्र व्यवस्थित प्रशिक्षण सञ्चालन गरेका छन्। तर नेपालमा भने अझै सहभागी हुने खेलाडीको समेत टुङ्गो लागेको छैन।
अहिले हाम्रो नेसनल टिम प्रिपरेसन भनेर 15वटा खेलको अहिले हाम्रो ट्रेनिङ भइरहेको छ। अब वैशाख 1 गतेदेखि, 1 गते त नयाँ वर्ष पऱ्यो, 2 गतेदेखि हामीले क्लोज क्याम्प मतलब स्पेसल ट्रेनिङ सुरु हुँदैछ। र वैशाखदेखि कतिपय टिमहरू विदेश पनि जान्छन् प्रशिक्षणमा, कतिपय टिमका विदेशी प्रशिक्षक नेपालमा आउँछन् र कतिपय टिमहरू काठमाडौँ या काठमाडौँ बाहिर विशेष प्रशिक्षण बन्द प्रशिक्षणमा बस्छन् र त्यो हाम्रो अत्यन्तै विशेष खालको प्रशिक्षण हुन्छ र त्यो एसियन गेमको तयारीको लागि हुन्छ।
नेपाली खेलकुदको नियमनकारी संस्थाका प्रमुखले यसो भनिरहँदा यथार्थ भने फरक छ। एसियाडका लागि अहिलेसम्म तेक्वान्दो, बक्सिङ, प्याराग्लाइडिङ लगायत केही खेलको मात्र छनौट प्रक्रिया सकिएको छ। परिषदले वैशाखको पहिलो सातादेखि सबै खेलाडीलाई विशेष प्रशिक्षणमा राख्ने दावी गरे पनि बोलीमै सीमित छ। परिषदले खेलाडी छनौट र तयारीका लागि उपाध्यक्ष लामा टेन्डी शेर्पाको संयोजकत्वमा समिति पनि गठन गरेको थियो।
चैत्र मसान्तभित्र प्रतिवेदन बुझाउनु कुरा थियो, त्यो मैले बुझाइदिएँ। जम्मा 27 खेलको लगभग 180 जना खेलाडीको मैले प्रतिवेदन बुझाइसकेको छु, कुन कुन खेल जाने भनेर मैले बुझाइसकेको छु। अब त्यसको आधारमा राष्ट्रिय खेलकुद परिषदले विभिन्न खेलहरूको फरक फरक चाहिँ समयमा चाहिँ यो छनौट हुँदैछ।
यसपटकको एसियाडमा कति खेलाडी सहभागी हुने भन्ने पनि यकिन छैन। यस्तो अवस्थामा नेपालले कसरी तयारी गर्छ भन्ने प्रश्न आफैमा निरुत्तरित छ। त्यसमा पनि प्रतियोगिताको मिति नजिकै जाने तर तयारीमा भने ध्यान नदिनु अर्को दुखद पक्ष हो। सहभागिताको 67 वर्ष बितिसक्दा पनि नेपालका लागि भने एसियाली खेलकुद अनुभव बटुल्ने अवसरका रूपमा मात्र सीमित हुँदै आएको छ। नेपालको अहिलेको तयारी हेर्दा यो एसियाड पनि विगतको भन्दा फरक नहुने देखिएको छ।
त्यो यथाशीघ्र सरकारको तर्फबाट चाहिँ हामीले जुन बजेट माग गरेको छ त्यो विनियोजित भयो भने हामीले यो कार्यलाई तीव्र गतिमा अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो चाहिँ बुझाइ छ, होइन। र साथै ओलम्पिक कमिटी सदैव यो खेलाडीको ट्रेनिङको पार्टमा हामी अगाडि छौँ, हामी तयारी अवस्थामा छौँ।
2072 सालमा गएको विनाशकारी भूकम्पले क्षतिग्रस्त खेलकुदका भौतिक संरचना 3 वर्षसम्म पनि उस्तै अवस्थामा रहँदा त्यसको प्रभाव एसियाड जस्तो ठूलो प्रतियोगिताको तयारीमा परेको छ। भूकम्पले क्षतिग्रस्त बनेको काठमाडौँको अन्तर्राष्ट्रिय स्तरको भनिएको रङ्गशाला पनि पुनर्निर्माणका क्रममा रहेका कारण अहिले एसियाड तयारीमा बढी असर परेको छ। भाषणमा ठूला ठूला कुरा गर्ने तर यथार्थमा भने काम नगर्ने शैलीका कारण नेपाली खेलकुद सधैँ पछि पर्दै आएको नियतिको शिकार एसियाड बनेको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
अन्तर्राष्ट्रिय बुद्धिचाल प्रतियोगितामा भारतीय इन्टरनेसनल मास्टर हर्ष बाराथाकोटीले एकल अग्रता लिएका छन्। बुढानीलकण्ठमा जारी प्रतियोगिताको आठौं चरणको खेलमा आफ्नै देशका ग्रान्ड मास्टर दीपसेन गुप्तालाई पराजित गरी हर्षले 7 अङ्कसहित एकल अग्रता हासिल गरेका हुन्। युक्रेनका ग्रान्ड मास्टर तरलेब कन्स्टेन्टिन र अजरबैजानका ग्रान्ड मास्टर मिर्जोभ अजरविजको खेल बराबरीमा सकिएको छ। दुवै 6.5 अङ्कसहित संयुक्त रूपमा दोस्रो स्थानमा छन्। नेपाली उच्च वरीयताका विवेक थिङ 6 अङ्कसहित संयुक्त रूपमा तेस्रो स्थानमा छन्। आठौं चरणमा उनले भारतीय खेलाडी शुभम शुक्लालाई पराजित गरे। सातौं चरणमा उनले नेपालकै पुरुषोत्तम चौलागाईलाई पराजित गरेका थिए। भारतका ग्रान्ड मास्टर श्रीराम झाले आठौं चरणमा आफ्नै देशकी इन्टरनेसनल मास्टर पद्मिनी राउतलाई हराए। आठौं चरणमा बेलारुसका ग्रान्ड मास्टर कास्पारोभ सर्गेई भारतीय खेलाडी जीवी हर्षवर्धनसँग पराजित हुन पुगे। भारतकै इन्टरनेसनल मास्टर प्रिन्स बजाजले आफ्नै देशका सुभायन कुण्डुलाई पराजित गरे। दुवै खेलाडीको 6 अङ्क भएको छ। भारतीय खेलाडी कौस्तुभ कुण्डुले नेपाली क्यान्डिडेट मास्टर नवीन तण्डुकारलाई हराए भने भारतकै निलेश शाहले आफ्नै देशका निराजन नवलगढलाई पराजित गरे। नेपालगञ्ज कप क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा बाँके ब्लास्टरले पाल्पा योद्धाजलाई 6 विकेटले पराजित गरेको छ। बाँकेको कोहलपुरमा टस हारेर ब्याटिङ गरेको पाल्पाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 153 रन बनाएको थियो। पाल्पाका लागि रित गौतमले अर्धशतकीय पारी खेले। उनले 50 बल खेल्दै 63 रन बनाए भने शरद खड्काले 36 र प्रणित थापाले 24 रन बनाए। बलिङतर्फ सोनु तामाङले 2 विकेट लिए। जवाफमा 154 रनको लक्ष्य बाँके ब्लास्टरले 18 ओभर 2 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। बाँकेको जितमा सोनुले विस्फोटक ब्याटिङ गर्दै मात्र 12 बलमा 36 रन जोडेका थिए। कप्तान प्रज्योत शाहीले 42 रनको योगदान दिँदा प्रेम तामाङले 32 रन बनाए। पाल्पाका भीम धमला र एस हमालले 2-2 विकेट लिए। प्रतियोगितामा 6 टिमको सहभागिता छ। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।